बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, हालै सरकारले मङ्गलबार मात्रै 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गर्यो। त्यसमा अब विभिन्न विषयहरू हैन अगाडि ल्याएको अवस्था छ।
हजुर,
अर्थतन्त्र, कृषि, ऊर्जा, शिक्षा, स्वास्थ्य, पूर्वाधार, उद्योग, IT, सुशासन, पर्यटन, सामाजिक सुरक्षा आदि लगायत विषय अगाडि बढाएको छ। र उनीहरूले अब योभन्दा अगाडि 100 बुँदे कार्यसूची जो 100 दिनमा गर्ने भन्ने हिसाबले अगाडि बढाएको थियो, त्यसमा 6 दलको घोषणापत्रलाई आधार बनाएर त्यसमा सहमति गरेर अगाडि जाने कुराहरू पनि ल्याएको थियो। अहिले फेरि जस्तो पूर्व पश्चिम राजमार्गलाई गणतन्त्र आए पछाडि, त्योभन्दा अगाडि महेन्द्र राजमार्ग भनिएको थियो, पछि गणतन्त्र आएपछि त्यसलाई पूर्व पश्चिम लोकमार्ग भनियो, अहिले फेरि महेन्द्र राजमार्ग नै भन्ने तरिकाले त्यसलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको सडक बनाउने भन्ने हिसाबले अगाडि आएको छ प्रतिबद्धता पत्रमा। त्यसले एउटा नयाँ बहस सिर्जना गरेको छ। सरकार अब के हो, पुरानै डर्रामा पुरानै राजतन्त्रकालीन झल्को दिने गरी राजतन्त्रकालकै फेरि नामहरू बिउताउन थाल्यो भनेर कतिपयले आपत्ति जनाएको छ भने कतिपयले चाहिँ फेरि राजा महेन्द्रको पालामा शिलान्यास भयो, 2019देखि त्यसको काम सम्पन्न भयो। त्यो हिसाबले अब हिजोका विकासका पूर्वाधारहरू जो जसको पालामा सुरु भयो तिनको नाम राख्नु भनेको इतिहासप्रतिको गर्व हो, इतिहासलाई सम्झना हो। त्यो हिसाबले यसलाई सकारात्मक छ, यसको आलोचना गर्न मिल्दैन भन्ने हिसाबले बहस भइराखेको छ। तपाईँले जसरी 18 बुँदे राष्ट्रिय प्रतिबद्धता सार्वजनिक भयो, त्यही अगाडिको 100वटा कार्यसूचीलाई आधार बनाएर तपाईँले चाहिँ कसरी हेर्नुभयो विषयलाई?
हेर्नुहोस्, अब 18वटा जुन प्रतिबद्धता छ, पहिला के छ भने यसले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि अब एउटा के छ भन्दा एउटा एक चीन नीतिको कुरामा पनि अडिग छ होइन।
हो। हो हो
अब यसले एसपिपी जस्ता परियोजनाहरूमा सहमति नजनाउने जस्ता कुरा पनि छन्।
हो हो, त्यसको आशय त्यस्तै बुझिन्छ।
यसले गर्दा के छ भने यसले अन्तर्राष्ट्रिय कुटनीतिलाई पनि एउटा ब्यालेन्स तवरमा लान खोजे अथवा यो विदेशी सरकार, लुसिफर सरकार अथवा यो पक्षको सरकार भन्नेलाई पनि यसले करारा जवाफ दिएको छ र यसले एक पक्ष होइन सन्तुलित ढङ्गले अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि लाने नीति एउटा लिएको छ, जुन हामी एउटा सौहार्दपूर्ण असंलग्न परराष्ट्र नीति अपनाइराखेका छ पहिलादेखि, त्यो अनुसार जान खोजेको देखिन्छ।
हो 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 हो
र अर्को अहिले तपाईँले भन्नुभयो जुन महेन्द्र राजमार्गको कुरा, यसमा मलाई पनि के लाग्छ भने नाम में क्या रखा है, नाम भन्दा पनि काम ठुलो कुरा हो।
हो हो हो
हिजो महेन्द्रले नै बनाएको सडक महेन्द्रको शासनकालमा महेन्द्र सरकारको पालामा बनायो भएर महेन्द्र राजपथ भयो होइन।
हो हो
हामी अब नाममा भन्दा पनि जसले सडक बनाएको छ, जसको पालामा बनाएको छ, ती ऐतिहासिक धरोहर हुन्।
हो हो
र हेर्नुहोस्, आज दरबारलाई नारायणी सङ्ग्रहालय भनेर हुँदैन नि, त्यो त दरबारै हो, पुराना राज संस्थाहरूको चाहिँ राजाहरूको विरासतै हो, त्यो एउटा सम्पदाको रूपमा नेपाल सरकारका रह्यो।
हो हो
तर त्यसलाई दरबारै भनेर पूर्व राजाहरूको दरबार भनेर राखिदियो भने त्यसले केही बिग्रिँदैन।
हो हो
त्यस्ता कुराले चाहिँ एउटा ऐतिहासिक महत्त्वको चाहिँ संरक्षण गर्छ। र अब अहिले पछिल्लो समय बालेन सरकार अथवा बालेन विशेष गरी होइन, अब प्रधानमन्त्री बालेन शाहले के छ भन्दा काठमाडौँ महानगरपालिकादेखि नै एउटा सभ्यता र परम्परा पहिचानलाई चाहिँ झल्काउने कामहरू गरिराखेका छ होइन।
हो हो
त्यो एउटा राष्ट्रको अलौकिक सम्पदा पनि हो। त्यसकारण यस्ता कुराहरूमा चाहिँ हामी यसको र उसको भन्नु हुँदैन, किनभने बरु महेन्द्र राजपथ चाहिँ बरु प्रजातन्त्र लोकतन्त्र आएपछि यिनीहरूले पूर्व पश्चिम राजमार्ग बनाए भने अर्को पूर्व पश्चिम राजमार्ग बनाएको नाम राखुन् न होइन, भएकोलाई नाम फेरेर त्यो चाहिँ इतिहास मेटाउने काम जुन गरेको थियो त्यो नै एउटा गलत थियो।
हो हो हो
अब अहिले यसमा आवाज उठाउनु पर्ने कुरा के छैन भने अब अहिलेको सरकार संविधान मानेर आएको छ होइन।
हो हो
अब यसले चाहिँ राजतन्त्रको एजेन्डा बोकेर पनि हिँड्या होइन, अनि तपाईँको अब अहिले भएको प्रणाली नै अवलम्बन गरेर आएको छ।
हो
त्यसकारण अब सरकारले कुनै पनि नामाकरण गर्ने विषयमा, कुनै पनि अब परियोजना सञ्चालन गर्ने विषयमा सरकारले निर्णय गर्न सक्छ। उसको निर्णयलाई अब त्यो विवाद निकालेर यो महेन्द्र राजपथ होइन, पूर्व पश्चिम राजमार्ग भन्दा चाहिँ के हुन्छ त होइन? महेन्द्र राजमार्ग भन्दा के हुन्छ? त्यो महेन्द्र राजमार्ग भनेर त्यो दरबारको हुने होइन, महेन्द्र एउटा इतिहास हो र
होइन, राजाहरूलाई चाहिँ के सरापेरै होइन उनीहरूको अपमान गरेरै मात्रै यो देश विकास हुन्छ भन्ने त्यो त्यसरी पनि लिनु हुँदैन होइन।
हो होइन, गर्व गर्नुपर्छ।
इतिहासप्रति त हामीले गर्व गर्नुपर्छ। इतिहासमा कुनै कालखण्डमा काम भयो उसलाई जस दिनु भनेको त इतिहासप्रतिको सम्मान पनि हो नि होइन।
हेर्नुहोस् न, गोर्खाबाट शाहवंशीय राजाहरू जसरी नेपाल एकीकरण गर्दै आज एउटा नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्रका हामी के अरे जनता भएका छौँ र राजनीति गर्नेले पनि नेपालको सरहदभित्र होइन हामी नेपालका जनताको हितको लागि राजनीति गरे भनेका छन्।
हो हो हो
अनि जसले चाहिँ यो एउटा नेपालको एकीकरण गर्यो, नाम ल्याएर उसले कयौँ वर्ष शासन गर्यो होइन, त्यो शासनकालमा कमी कमजोरी गल्ती भएका भए त पछि जनताले सच्याइहाल्यो।
हो हो हो
जो जनआन्दोलन 46 सालकोबाट नि सच्यो, 63 सालबाट झन् गणतन्त्र आयो।
हो
गणतन्त्र आउँदैमा के भयो त? प्रचण्डहरू गणतन्त्रलाई लड्या भने हामीले सुने होइन, अनि गणतन्त्र लडेर के ल्याए? हेर्नुहोस् आज
त्यति ठुलो तात्विक भिन्नता फरक अथवा हाम्रो जीवनशैली एकदमै सुधारिएको जस्तो त केही पनि देखिएन।
होइन, उनीहरूलाई मात्रै
केही विकास निर्माण भयो होला, अलिअलि सडक पूर्वाधार बन्यो होला, त्योभन्दा त्यो त समय क्रम अनुसार नै हुन्थ्यो होला होइन।
उनीहरूलाई गणतन्त्र ल्याए, आम जनता हिजोको गणतन्त्र र प्रजातन्त्रमा केही फरक देखिरहेका छैनन् होइन।
हजुर।
अब अहिले हामी प्रजातान्त्रिक सरकारहरूको होइन योभन्दा अगाडिका र अहिले पनि अब सरकारले चाहिँ एउटा जनतालाई नहुने कामहरू गर्दै हिँड्यो भने त भोलि तपाईँ हामी पनि विरोध गर्छौँ।
हो हो
बालेन सरकार भनेर जे गर्यो त्यही छुट भन्ने कुरा त होइन नि।
हो हो
हिजो काङ्ग्रेस एमाले जस्ता पुराना दलहरूले गलत रवैया अपनाए, आफ्ना पार्टीभित्र पनि आन्तरिक प्रजातन्त्र राखेनन्, अनि त्यहाँबाट भ्रष्टाचारमा देशलाई डुबाए अथवा भ्रष्टाचार भइरहँदा नि आफ्ना मान्छेलाई काखी च्यापे होइन, र सुशासनको मामिलामा पनि कानुन विभेद गरे आफ्नो र अर्कालाई भनेर यत्रो जेनजी आन्दोलन भयो।
हो हो हो
अब अहिले चाहिँ तपाईँको पुराना विरासतहरूलाई झल्काउने, इतिहास झल्काउने कुराहरूलाई सरकारले संरक्षण गर्छ भने यसको त स्वागत गर्नुपर्छ, यसको विरोध गर्नु कुनै अर्थ छैन। र अब महेन्द्र राजपथ नामाकरण गर्दै महेन्द्रको शासन चल्ने हो त होइन, होइन।
हो।
त्यसकारण अब नामको पछाडि लागेर यो विरोध गर्नुको कुनै तुक छैन।
इतिहासलाई बोध गराउनको लागि, भावी पुस्तालाई बोध गराउनको लागि पनि होइन, यो चाहिँ यो पालामा यो विकास निर्माण चाहिँ यसरी यो सरकारको पालामा अथवा यी राजाहरूको पालामा अथवा यी नेताहरूको पालामा यसरी बनेका रहेछन् भन्ने एउटा होइन इतिहासको बोध पनि त हुन्छ होइन।
हो। अनि यिनीहरू चाहिँ राजाको पालामा बनेका संरचनाहरू प्रजातन्त्र लोकतन्त्र आएपछि बने जसरी गणतन्त्र आएपछि नामाकरण गरिदिने, त्यो नै गलत थियो होइन।
गणतन्त्रको नाम हो।
तपाईँको हेर्नुहोस्, आफू सडक नबनाउने अनि महेन्द्र राजपथ ल्याएर पूर्व पश्चिम राजपथ हामीले गणतन्त्र आएपछि यो नाम फेऱ्यौँ भनेर जसले नि हिँडेका त दलहरू। त्यस कारण अब बालेन सरकारले अहिले जे गर्यो त्यो चाहिँ कुनै नामको हिसाबमा विवाद गर्नुको कुनै तुक छैन, त्यो विवाद गर्नुपर्ने कुरा छैन।
हजुर।
त्यो महेन्द्र राजपथै हो, महेन्द्र राजपथ भयो त त्यसमा अन्यथा के भएको छ?
हर्क साम्पाङले फेरि एउटा स्टार लेख्नु भएछ, महेन्द्र हाइवे भन्दा पनि एलम्बर हाइवे राख्न पाए राम्रो हुन्थ्यो भनेर भन्नुभएछ। यसलाई चाहिँ कसरी हेर्नु तपाईँ?
यो चाहिँ अब हर्क साङपाङलाई लागेको कुरा लेख्या हो होइन। अब त्यो इतिहास थिएन होइन।
हजुर हजुर।
अब कुनै एलम्बरले कृति राखेका छन् भने त्यो हुन्छ होइन। अब यो चाहिँ पृथ्वीनारायण शाहले बनाएको भएर उहाँको पालामा के अरे महेन्द्र वीरविक्रम शाहदेवले बनाएको भएर महेन्द्र राजपथ भयो, त्यसलाई अर्को नामकरण गर्ने भने त अब हर्क साम्पाङ प्रधानमन्त्री भएर घोषणा गरे मात्रै हो त्यो चाहिँ।
महेन्द्र वीर विक्रम शाहले। हजुर। अब यहीँनिर अब रवि लामिछानेले फेरि हिजो अब नयाँ वर्षको दिन पहिलो दिन होइन, 2083 साल लाग्यो, हामी दोस्रो दिनमा छौँ, 2 गते आज तपाईँसँग संवाद गर्छौँ। नयाँ वर्षको दिन अथवा भनौँ वैशाख 1 गतेको दिन एउटा स्टार लेख्नुभयो कि खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट धेरै शुभकामना। यसले ठुलो अर्थ राख्ला। यसले भन्न खोजेको के हो तपाईँको दृष्टिकोणमा?
यसले चाहिँ हेर्नुहोस्, देशमा रहेका कुशासन व्यथितिहरूलाई हटाउँछौँ र एउटा भ्रष्टाचारले जसरी जरा गाड्या छ, ठुल्ठुला उच्च पदस्थ व्यक्तिहरू भ्रष्टाचारको मुद्दामा एउटा प्रधानमन्त्रीको पालामा दुई तिनवटा काण्ड होइन, हरेक मन्त्रीहरूका काण्ड भएका छन्, कुनै पनि छानबिन भएको छैनन्।
हो। हो।
त्यसलाई चाहिँ हामी निरूपण गर्छौँ र देश र जनतालाई एकदम अब योभन्दा अगाडि जसरी नेतृत्वहरूले एक शैलीमा आफ्नो तरिकाले शासन गरेका थिए, अब जनपक्षीय काम गर्छौँ भन्ने हिसाबमा यो स्ट्याटस आएको छ।
हो।
अब मेरो पनि शुभकामना छ, रासोपा बालेन्द्र शाहहरू अहिले प्रधानमन्त्रीहरूले जनपक्षीय कामै गरून्, जनतालाई मनमा बिजाएका खिल निकालुन्, उनीहरूले त्यो खिल निकालुन्, तर त्यसलाई कोट्याएर झन् ठुलो घाउ बनाएर झन् अप्ठ्यारो पर्ने स्थितिमा चाहिँ देशलाई नल्याउन्, नछोडुन् भन्ने नै शुभकामना दिन चाहन्छु मैले।
हजुर, कतिपयले चाहिँ फेरि पहिला आफ्नै शरीरको खिल निकाल न, तिमीलाई नै छ त 4-5 वटा जिल्लामा मुद्दा, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति सुधार मुद्दा, खोइ त्यो मुद्दाको पहिला किनार लगाऊ, आफ्नो शरीरभित्रको खिल निकाल रवि लामिछाने भनेर कतिपयले यही स्ट्याटस मुनि कमेन्ट गरेका छन्। यसलाई कसरी हेर्नुभयो?
होइन, अब ठिक छ, यो त एउटा कानुनी प्रक्रियामा गएको छ र रवि लामिछानेको मुद्दा न्यायिक तौरबाटै निरूपण हुनुको विकल्प छैन। अब त्यो खेल निकाल्न पनि फेरि तुरुन्तै हुँदैन, यसको प्रक्रियागत रूपमा वर्षौँ लाग्छ, मैले पहिलेदेखि भनेको थिएँ होइन। अब यसलाई एउटा विधि र प्रक्रियाबाट टुङ्गाउने बाटोमा त अब रासोपाले, अहिलेको सरकारले त्यो रोक्न पनि सक्दैन, उसले त्यतातर्फ रोक्नेतर्फ जानुहुन्न, यसलाई कानुनी हिसाबबाटै निरूपण हुन दिनुपर्छ। त्यस
अब सङ्गठित अपराध र सम्पत्ति सुधार मुद्दा फिर्ता लिने योभन्दा अघिल्लो सरकार तयारी बीच सर्वोच्चमा रिट विचाराधीन छ। अब के होला अधिवक्ताज्यू त्यो?
होइन, यो पनि हेर्नुहोस्, अस्ति अब पूर्ण इजलास पठाइसकेका छ, यसलाई पनि गम्भीर विषयको रूपमा लिँदै होइन। अब यो पनि अदालतको अब निर्णय नै अन्तिम हुन्छ, किनभने अदालतमा विवाद परिसकेका छ। महान्यायाधिवक्ताले आफूले मुद्दा फिर्ता लिने निर्णयमा चाहिँ जुन अनुमति प्रदान गरेका छ त्यो विषयको मुद्दा परिसक्यो र अब त्यो विषयमा छलफल भइराखेको छ।
हो।
अब सरकारले त्यो मुद्दा अब अदालतको विचारै मुद्दा नटुङ्गी होइन, महान्यायाधिवक्ताले यो विषयमा अब निर्णय गरेर मुद्दा नचल्ने भन्ने भएन। अब मुद्दा त दर्ता भएर चलि नै राखेको छ। अब फिर्ता लिनलाई अब अदालतले एक किसिमको फैसला अथवा आदेश गरेपछि अगाडि बढ्छ।
हो। हजुर, म चाहिँ प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरण भएर विभिन्न दलसँग गठबन्धन भए पछाडि जनार्दन सुदन किराँतीहरू, जनार्दन सुदन किराँतीहरू प्रलोपा बनाए, प्रलोपाबाट पनि सुदन किराँती बाहिरी, अहिले फेरि अब सन्तोष परी रासोपाबाट निस्केर प्रलोपा गठन गरेका अध्यक्ष परिषदका सदस्य अथवा अध्यक्ष नै भनौँ सन्तोष परियार पनि बाहिरिए भन्ने समाचार आएको थियो। मैले यो पार्टी छाडेँ भनेर स्टार लेखेको भनेर सबैले समाचार बनाएको थियो। अहिले त होइन, मैले छाडेको छैन, त्यो होइन भन्ने कुरा अरे। त्यहाँनिरको एकजना नेता सुदन किराँतीले तपाईँको त्यो अघि रवि लामिछानेको स्ट्याटसलाई फेरि सेयर गर्दै के भन्यो भने, देश बनाउँछु भन्ने नेताले के के गर्नुपर्छ भन्ने थाहा पाउनु मात्र पर्याप्त हुँदैन, के के गर्नु हुँदैन भन्ने पनि थाहा पाउनु त्यतिकै जरुरी हुन्छ। बालेन सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामकरण गरेर दिन खोजेको सन्देश के हो? गणतान्त्रिक सरकारलाई राजतन्त्रसँग जोडिएको प्रतीकहरूप्रति अति मोह जागृत भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले नयाँ वर्षको शुभकामनासँगै यो खिल निकाल्ने वर्ष हो, पीडा हुन सक्छ भन्नुभएको थियो। के गणतन्त्रलाई रासपाले खिलको रूपमा लिन थालेको भनेर उहाँले भन्नु खोजेको कतै गणतन्त्र फालेर रासपा राजतन्त्र स्थापित गर्नतिर त केन्द्रित छैन भन्ने सन्देश भन्नाले उहाँको त्यो स्ट्याटसको आशय छ के रासपा अब राज संस्था ल्याउनेतर्फ केन्द्रित हुँदैछ?
हेर्नुहोस्, अहिले त्यो गतिविधि हुने देखिँदैन, किनभने यही संविधानको प्रतिबद्धता अनुसार सरकार आएको छ र उसले संविधान संशोधन गर्ने अवस्थामा चाहिँ हेर्नुहोस्, चाहे काङ्ग्रेस एमाले माओवादी नै हुन् होइन, माओवादीले त गणतन्त्रकै अपनत्व लिन्छ, तर उसले त्यसलाई संरक्षण गर्न र हुर्काउन सकेन।
हजुर, हो हो हो, हजुर हजुर,
यो प्रति रोष अहिले जनताले किन प्रकट गर्यो भने एउटा माओवादीको कारण पनि छ, उनीहरू गरिब जनताको हितको नारा लिएर आएर आफै चाहिँ सर्वहारा वर्ग जस्तो भए होइन, के अरे सर्वहारा वर्ग जस्तो हुनुपर्ने सामन्त वर्ग जस्तो भए, त्यसको प्रतिरोध स्वरूप जनताहरू जेनजी आन्दोलनमा एउटा उठ्ने अवस्था एउटा बनेको छ।
हो, हजुर, हजुर, हो, हजुर
र अर्को चाहिँ के छ भन्दा अब यो सरकारले भोलि संवैधानिक राजतन्त्र सहितको कुनै व्यवस्था चाहिँ अरू दलसँग सल्लाह गरेर संविधान संशोधन गर्न सक्ने तहमा पुग्यो भने उसले गर्ने हो भने त्यो कानुनी अधिकार राख्छ।
हजुर हजुर, हो, हो हो,
तर कुरा के भने जनताको जनमत के छ, जनताको कुरा बुझेर मात्रै त्यस्ता निर्णय गर्छ।
हो,
सरकार अहिले हतारमा संवैधानिक राजतन्त्र राख्ने भनेर हिँड्ने कुनै त्यो पाइला चाल्या पनि छैन। र यो नामको विषयमा त मैले अघि नै तपाईँलाई भनिसकेँ, त्यो नाम ऐतिहासिक सम्पदा हो, ऐतिहासिक विरासत चाहिँ मेट्ने काम गर्नुहुन्न।
हो,
अब रह्यो कुरा तपाईँले अब प्रलोपाको कुरा भन्नुभयो, अब हाम्रो सन्तोषजी लगायत अब ती प्रलोपामा जो अध्यक्ष मण्डल छन्, अब अहिले चाहिँ उनीहरूले त्यो प्रलोपा छोडे पनि केही अर्थ छैन, त्यो समातेर बसे नि केही अर्थ छैन। किनभने हेर्नुहोस्, 5 वर्षमा उसको न त्यहाँ
नछाडेर लोप हुन थाले सबै होइन?
त्यो त भइहाल्छ नि। यो त हेर्नुहोस्, ओह्रालो लागेको चाहिँ उसलाई मृगले पनि लखड्छ भने जस्तै हो होइन।
हजुर।
अब ओह्रालो लागिराखेको छ, कहीँबाट राष्ट्रिय पार्टी नै भएको छैन। अब पार्टी चलाउन चाहिँ अब लामो समय सङ्गठन गरेर हिँड्नुपर्छ।
हजुर
अब त्यस्ता खालका नेता त्यहाँ देखिन्नन्।
हजुर
त्यसकारण अब कत्रा कत्रा मधेसका भएका पार्टी त लोप भए। अब यो परलोपा भने त अब त्यो अहिले पनि कहाँ उदाएकै थिएन, उदाउन सक्ने अवस्थामा नभएको पार्टीको नेता त्यहाँ छोड्नु र बस्नुले त्यसलाई खासै ठुलो राष्ट्रिय राजनीतिमा केही फरक र असर गर्दैन।
हजुर हजुर हजुर। अब सरकारले हालै मात्र आफ्नो सम्पत्ति विवरण सरकारमा रहेका मुख्य जिम्मेवार व्यक्तिहरूले, प्रधानमन्त्री, गृहमन्त्री लगायत होइन, मन्त्रीमण्डलले नै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको छ। तर सम्पत्ति विवरण हेर्दाखेरि चाहिँ मन्त्रीहरू सबै सुनमय भएको जस्तो देखिन्छ होइन। अब सबैको सुन हेर्दाखेरि वाउ होइन कि ओहो भन्ने जस्तो देखिएको छ होइन। अब प्रधानमन्त्री मन्त्रीसँग कति सुन ल हेर्नुहोस् है, प्रधानमन्त्री बालेन शाहसँग 190 तोला सुन, अब अर्थमन्त्री स्वर्णिम वाग्लेसँग, डाक्टर स्वर्णिम वाग्लेसँग 45 तोला सुन, गृहमन्त्री सुदन गुरुङसँग 89 तोला सुन, अब यो ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री विराज भगत श्रेष्ठ 15 तोला सुन, शिक्षा परराष्ट्र मन्त्री शिशिर खनालसँग 22 तोला सुन, कानुन मन्त्री सविता गौतमसँग कति छ यहाँ 15 तोला सुन। अब विभिन्न छ, प्रतिभा रावत सीतावादीको पनि त्यत्रो सुन देखिएको छ। रामजी यादव, गौरी कुमारी यादव 180 तोला सुन, रामजी यादव 80 तोला सुन, गीता चौधरी 5 तोला सुन, डाक्टर तिमल सिन्हा विक्रम तिमल सिन्हा 19.5 तोला सुन, खड्कराज पौडेल 11 तोला सुन, ससिम पौडेल शिक्षा मन्त्री अहिलेको सरकारको प्रवक्ता 35 तोला सुन, निशा मेहता 30 तोला सुन, सीतावादी जो अब अलिकति होइन गरिब परिवार के के भनेर पनि भयो, त्यसको प्रतिनिधित्व वादी समुदायको प्रतिनिधित्व भयो, प्रशंसा पायो, उहाँको पनि 18 तोला सुन देखियो। त्यो भनेको झन्डै 30-40 लाखको सुन हो अहिलेको विनिमय दर अनुसार। 18 भने चाहिँ 18 तिया 54 कति हुन्छ, 8 तिया 24, 54, झन्डै 54 लाखको। अनि सोभिता गौतमसँग 15 तोला, सुनिल लम्साल 30 तोला। यो सुनमय देखिएको छ अहिलेको मन्त्रीमण्डल। कसरी हेर्नु तपाईँले? अब फेरि जग्गा जमिनको कुरा गर्ने हो भने अब ब्याङ्क ब्यालेन्सको कुरा गर्नु करोडौँ छ। गृहमन्त्री सुदन गुरुङ छ 221 रोपनी गोर्खामै भन्ने कुरा छ, अरू विभिन्न ठाउँमा पनि जग्गा छ। अब सबैको हिसाब किताब भन्दा अलिकति लामो हुन्छ प्रश्न, त्यही भएर मैले यहीँ छुट्याएँ। अहिलेको मन्त्रीमण्डलमा जुन ढङ्गको सम्पत्तिको आकार देखाइएको छ, देखिएको छ, उहाँहरूले सार्वजनिक गरेको विवरणमा जुन ढङ्गले डाटाहरू प्रस्तुत भएको छ, त्यसलाई कसरी हेर्नुभयो अध्यक्षजी तपाईँले?
हेर्नु, सर्वप्रथम कुनै पनि सरकारमा संलग्न व्यक्तिहरूले अब एउटा त्यो सम्पत्ति विवरण दिनुपर्ने कानुनी बाध्यता छ र यो सम्पत्ति विवरण चाहिँ योभन्दा अगाडिका मन्त्री परिषदमा रहने पूर्व मन्त्रीमण्डलहरूका व्यक्तिहरूले चाहिँ घटाएर दिएका कारण विजय गच्छेदार, तपाईँको खुमबहादुर खड्का, चिरञ्जीवी वाग्लेहरू भ्रष्टाचारको मुद्दामा परे।
ओहो। ओहो।
त्यसपछि मान्छेहरूले के बुझ्यो भने यो सम्पत्ति विवरण चाहिँ एकचोटि दिएपछि यो चाहिँ पछिसम्म रहने कुरा भयो, पदमा रहनु अगाडिको सम्पत्तिबाट कति बढ्यो भन्ने त त्यो अटोमेटिकल्ली देखिन्छ होइन।
हो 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 हो।
त्यसकारण भोलि एउटा कानुनी झमेलामा फसिन्छ भनेर अब अहिले भएका मन्त्री परिषदले सम्भवतः अब सुन चाहिँ एकदम पुस्तौनी पहिलादेखि हुने चिज पनि भयो र यसको ठ्याक्कै नै यति कोसँग छ भने अहिले ल्याएर सुन पेस गर्नुपर्ने होइन, विवरण हो।
हो।
त्यसकारण अब कसैले त्यो आफू खुसी अब बढिराखेका छन् भने मैले भन्न जान्ने कुरा भएन।
हो।
हेर्नुहोस्, 20-30 तोला सुन भन्ने चाहिँ अब कुनै काम पेसा व्यवसाय गरेका पहिलादेखिका अलिकति भएका मान्छेहरूलाई त्यो चाहिँ अब पहिला सुनको भाउ पनि सस्तो थियो होइन। सुन त अस्तिसम्म 40-50 हजार के अरे 60,000 तोला थियो अगाडि थियो।
हो, 2-3 वर्ष अगाडि त सामान्य नै थियो।
त्यस कारण सुन अहिले
अब 1.5 वर्षकै कुरा गर्ने हो भने एक वर्ष पोहोरकै मक्सिरतिर जम्मा 1 लाख कति त्यो 39-40 हजार त थियो, 1.5 लाख थियो, अहिले ठ्याक्कै डबल बढ्यो एक वर्षकै बिचमा।
अब त्यो बेला 30 तोला सुन भनौँ त्यही बेला हो भने त तपाईँको कति नै पैसा हुन्छ, 20-30 लाखकै हुन्छ। अब 60,000ले पनि त त्यो 20-25 लाख भनेपछि हेर्नुहोस्, यति सुन हुनु चाहिँ धेरै ठुलो चाहिँ होइन।
हो हो हो।
तथापि अब सुन कसरी होइन, 190 तोला
होइन, 190 तोला त सानो होइन नि, 5-6 करोडको सुन हो नि यो त।
होइन, 190 तोला ठुलो हो, म त्यहाँ आउँदैछु।
हो।
अब 190 तोलाको कुरामा चाहिँ के छ भन्दा अब बालेन शाहको अब पिता पुर्खाकै पालादेखि त्यो सुनहरू छ भने चाहिँ अब त्यो पहिला होइन उहाँहरू खानदानी भन्ने कुरा पनि आएको छ, जग्गा जमिनी टन्न भएको कुरा पहिल्यैदेखि आएको थियो, मेयर हुनु अगाडिदेखि नै यो कुरा आएको थियो, आएको थियो।
हो। सम्बन्ध परिवारै हो भन्ने कुरा थियो।
त्यो हिसाबले अब सुन चाहिँ हेर्नुहोस् 190 तोला हुनु धेरै देखिन्छ, तर के छ भन्दा हाम्रो संविधानको धारा 25 ले जुन सम्पत्ति सम्बन्धी हक दिएको छ, कसैले पनि वैधानिक रूपमा भन्दैछु है म, अब अवैधानिक कुरो त गर्नु भएन, वैधानिक रूपमा पिता पुर्खाका पालादेखि रहेको सम्पत्तिलाई पनि उसले उपयोग गर्न पाउँछ र त्यो सम्पत्ति उसँग रहन सक्छ, त्यो सम्पत्तिको हकले सुनिश्चित गरेको छ।
हो हो हो
त्यस कारण सम्पत्ति हुनै हुँदैन, सम्पत्ति हुँदैमा अपराध भन्ने होइन, सम्पत्तिको स्रोत चाहिँ वैधानिक हुनु पर्यो अथवा पुर्खौली सम्पत्ति हुनु पर्यो, पहिल्यैदेखि सम्पत्ति।
हो
अब पहिला हेर्नुहोस् जग्गा जमिनै मान्छेसँग कयौँ हुन्छ होइन, अब अहिले त्यो सुन पनि पहिलादेखिको हो, सस्तो सस्तोमा किन्या हो भने त्यसमा अन्यथा भएन।
हो
तर अरू सम्पत्ति ब्याङ्क नगद यी सबै देखिने कुरामा चाहिँ अब त्यो पैसाको स्रोत इन्कम भोलि खोज्यो भने राज्यलाई इन्कम पेस गर्नुपर्ने हुन्छ। ल अहिले त प्रधानमन्त्री छन्
मान्छे त्यसको स्रोत कहाँबाट त्यसरी आयो? जस्तो हर्क साम्पाङले समेत यो विषयलाई सेयर गरेर सुदन गुरुङको विषयमा पनि प्रश्न उठाउनु भएको छ। उहाँले त पहिला जस्तो शेरबहादुर देउबा होइन सम्पत्तिसँग मुद्दा अगाडि बढाएर प्रज्ञापत्र जारी गर्दै गर्दाखेरि सरकारले आफूबाट गृहमन्त्री बालेन शाहले आफ्नो सम्पत्ति होइन सार्वजनिक गर्नुपर्छ, होइन सरकारमा रहेका मन्त्रीहरूबाट सुरु गर्नु, सुदन गुरुङ गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अहिले सरकारले जुन उहाँले विवरण सार्वजनिक गर्नु गरेको छ, यो सरकार नै पहिलो सरकार हो जसले चाहिँ सम्पत्ति विवरण पुरा मन्त्रीमण्डल सहित होइन सार्वजनिक भएको चाहिँ आफैमा एउटा सकारात्मक पक्ष हो यसलाई हेर्दाखेरि त हो।
होइन, यो सकारात्मक हो।
तर यसको स्रोत, उनीहरूको सम्पत्तिको स्रोत कहाँबाट के भयो? अब 25-30 वर्षकै उमेरमा धेरै मन्त्रीहरू छन् अहिलेको मन्त्रीमण्डल, यता यो कम यो यति कलिलै उमेरमा कसरी यत्रा करोडौँ 10-15 करोडको सम्पत्ति भयो, 20-25 करोडको सम्पत्ति भयो भने प्रश्न त उठ्छ होइन र?
सुन्नु न, प्रश्न त अहिले उठिराखेको छ, त्यो विवरण बुझाएको भोलिपल्ट सुनमय क्याबिनेट बनाएर पनि सामाजिक सञ्जालमा हाले होइन।
हो हो हाले हो
एउटा मलाई सामाजिक सञ्जालको नि हेर्नुहोस्, यहाँ सामाजिक सञ्जाल बालेन्द्र रविको पक्ष भन्थे, अहिले त त्यो देखिएन नि, गलत गर्नेको खिलाफ जाँदो रहेछ नि त सामाजिक सञ्जाल।
हो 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 सही हो सही
यहाँ एमाले काङ्ग्रेसका नेताहरू के भन्थे, बालेन्द्र उसको चाहिँ जम्मै चाहिँ फेक ऊ बनाएर सामाजिक सञ्जालमा हाम्रो विरोध।
हो
आज गलत केही आउँदा अथवा चाहिँ उनीहरूको सुन अलिकति बढी आउँदा तपाईँ हामीले प्रश्न उठायौँ त होइन।
हो हो
तर अब सम्पत्ति हुने नहुने भन्ने होइन, त्यो सम्पत्ति चाहिँ पहिलादेखिको छ, वैधानिक छ भने त्यसलाई सम्पत्तिको हकले संरक्षण गरेको छ, त्यस कारण त्यो सम्पत्ति हुँदैमा अपराध होइन। अब सम्पत्ति कसरी आयो भन्ने कुरा चाहिँ हेर्नुहोस्, योभन्दा अगाडि उनीहरू त साधारण नागरिक थिए, राज्यले त्यो सम्पत्ति कुनै पनि नागरिकमा एउटा प्रक्रियाबाट बाहिर आउन त रोक्छ होइन, अथवा उनीहरूलाई कुनै अब ठगेका छन् भने मुद्दा चल्छ, चोर्याका छन् भने मुद्दा चल्छ।
हो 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 ए हो
अब आफ्नो सम्पत्ति विरासत बोकेर बसेका छ भने त त्यो सम्पत्तिको हकले सुरक्षण गरेको छ र सम्पत्ति हुनु पाइन्छ।
हो
तपाईँ हाम्रो पनि पुर्खादेखिको पालाको सम्पत्ति छ, सुन छ भने त्यो हुन्छ।
हो
अब अहिले देखाउने भएर मात्रै यो कुरा आयो, यो अहिले बालेन शाहसँग भएको भन्दा बढी सुन कयौँ आम नागरिकसँग छ, त्यहाँ क्वेसन उठ्दैन होइन।
हो छ छ छ छ छ हो हो
त्यस कारण अब मन्त्री परिषदको कुरामा विवरण आइसकेपछि जसरी सुनमय क्याबिनेट देखाइयो, यसमा जनताले प्रश्न उठाए भने अब यसको औचित्य चाहिँ अथवा यसको कुरा चाहिँ उहाँहरूले पुष्टि गर्नुपर्छ। अब बाले
होइन, गृहमन्त्री सुदन गुरुङको जस्तो पहाडमै गोर्खामै 221 रोपनी जग्गा भन्ने कुराहरू अब बुटोलतिर काठमाडौँतिर कता कता जग्गा, भक्तपुरतिरको जग्गाको कुराहरू आएको छ भनेपछि उहाँसँग त करोडौँको जग्गा देखियो। भनेपछि अब जस्तो हदबन्दीको कुरा होइन, भूमि सुधार ऐन पनि छ होला, अब 70-75 मात्रै जग्गा राख्न पाउने, रोपनी जग्गा राख्ने, त्योभन्दा माथि हदबन्दी लाग्ने भन्ने कुराहरू पनि होला।
छ
उहाँको विषयमा चाहिँ के हुन्छ त अब सुदन गुरुङको विषय उहाँले त लेख्नु भएको रहेछ क्या, तर पछि हटाउनु भयो। उहाँले पहिला के लेख्नु भएको छ भने, तिमी जन्मदैमा गरिब जन्मिनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो। सरकारमा आउनु अघि बिना भ्रष्टाचार कमाउनु पाप होइन, सरकारमा आएर भ्रष्टाचार गरेर कमाउनु पाप हो भनेर लेख्नु भएको छ। चेतना भए, ह्यासट्याग चेतना भए भन्नुभएको थियो, तर पछि हटाउनु भयो उहाँले। यसको अर्थ चाहिँ जन्मदै गरिब हुनु चाहिँ त्यो कमजोरी होइन, पाप होइन, अभिशाप होइन, तर तिमी मर्ने बेलासम्म पनि केही कमाउन सक्दैनौ भने त्यो चाहिँ तिम्रो कमजोरी हो होइन। यो त भनाइ नै छ, हुन त प्रसिद्ध भनाइ पनि छ, तर उहाँले पछि मेट्नुभयो। तर उहाँको जग्गा चाहिँ यसरी 221 200-300 रोपनी नै हुनु चाहिँ के हो? यसमा चाहिँ प्रश्न शङ्का गर्ने ठाउँ छ यहाँ।
होइन। अब हेर्नुहोस्, हदबन्दीको कुरामा चाहिँ अब कसैले पनि हदबन्दीभन्दा बढी जग्गा राख्यो भने त्यो कानुन बमोजिमै त्यो राख्न मिल्दैन
राज्यले जफत गर्छ, राष्ट्रियकरण हुन्छ होइन त्यो
होइन, त्यो गर्न सक्छ, त्यो पहिला पनि होइन।
भनेपछि उहाँको के सम्पत्ति जफत हुन्छ त, जग्गा जफत हुन्छ त अधिपतिज्यू?
अब यस्तो छ, पहिला सुन्नुहोस् न, त्यो जग्गा ठ्याक्कै सुदन गुरुङकै नाममा अथवा बुवाकै नाममा ठ्याक्कै छ कि आफ्नो खलकहरू सबैको नामको जोडेर भन्या हो होइन।
हो हो
अनि अर्को कुरा के छ भन्दा हिजो मालपोत कार्यालयमा त्यत्रो जग्गा उ गर्न राख्ने किन दियो हदबन्दीभन्दा माथिको, त्यो प्रश्न गम्भीर हो, त्यो उठ्छ होइन,
हो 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 हो, ए त्यो पनि हो। फेरि उहाँकै बुवासँग कतिपय मिडियाकर्मी साथीहरूले होइन, मैले जोड्नु खोजेको थिएँ, उहाँकै बुवासँग मिडियाकर्मी साथीहरूले इन्टरभ्यू लिँदाखेरि चाहिँ मेरो छोरो पनि इङ्ग्लिस जानोस् भनेर मैले त 10 एसएलसी दिने बेलासम्म म भारी बोकेरै पढाउँछु भनेर म अघि सरेँ भन्नुको अर्थ त उहाँहरूको परिवार त पहिलेदेखि अब एकदमै सम्पन्न भन्ने जस्तो त देखिएन।
नहुन पनि सक्छ
अब भारी बोकेको हिसाबले त उहाँहरू त अब भनौँ न त्यो ढङ्गको अब मध्यमभन्दा पनि अझै तलको पारिवारिक स्थिति जस्तो देखिन्छ नि होइन, त्यही भएर शङ्का ठाउँ त भयो नि त है।
होइन। अब एउटा हेर्नुहोस्, यस्तो गोर्खाको जग्गाको खासै अहिले पनि यो उपत्यका जस्तो होइन, सहरी क्षेत्रको जस्तो होइन, त्यसको अहिले हुँदा पनि सम्पत्ति त्यहाँ त अब रोपनीकै 1 लाखमा पनि पाइने जग्गा हुन्छन् होइन एउटा।
हो हो
अब हदबन्दभन्दा बढी किन रह्यो, त्यो एथेन्टिक हो कि होइन, अब मालपोतको रेकर्डमा पनि देखिनु पर्यो, अथवा सुजन गुरुङ आफैले त्यो पूर्जा त दिएको छैन।
हो हो
अब एउटा ठुलो परिवार छ भने परिवारको नाममा हो कि सबैको गर्दा जोडेर भने हो कि होइन।
ए त्यो पनि हुनसक्छ है।
अब त्यो पछि किन्या भने त झन् हेर्नुहोस्, पछि त त्यो सम्पत्ति किन्नलाई मालपोत कार्यालयले आयस्रोत खोज्छ, कुन कमाइबाट सम्पत्ति किन्या भन्ने त्यहाँ इन्कम सोर्स देखाउनु पर्छ एउटा।
हो हो
अर्को कुरा के छ भन्दा अहिले भने जस्तो पहिल्यैदेखि सम्पत्ति छ भने पनि हदबन्दीभन्दा बढीको त कुरा उठ्छ।
हो
अरू कुरा चाहिँ अब सम्पत्ति कमाउनै नहुने, राख्नै नहुने, एकदम हुनै नहुने भन्ने कुरा होइन, होइन, तर त्यसको चाहिँ वैधानिक स्रोतबाट आएको हो कि होइन, अथवा पिता पुर्खाको पालादेखिको वैधानिक सम्पत्ति हो होइन भन्ने चाहिँ त्यो राज्यले योभन्दा अगाडि पनि परीक्षण गर्न सक्थ्यो होइन।
गरिबै हुनुपर्छ भन्ने त होइन नि त। हो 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 हो
अब अहिले यिनै मन्त्रीमण्डल हुँदा पनि अब मन्त्रीहरूले पारदर्शी रूपमा यसको चाहिँ सत्य तथ्य बाहिर ल्याउनुपर्छ, किनभने आम जनतामा यो कुरा उठ्यो होइन।
हो
अब यसको फेरि के भने राज्यले हदबन्दीभन्दा बढी बाहेकका अरू सम्पत्ति कसैको धेरै छ भने पनि जफत गर्न मिल्दैन, त्यसलाई कानुन कर नतिरेको छ भने तिराउने मात्रै हो।
हो हो हो
त्यसो भए त हेर्नुहोस्, अब विनोद चौधरीको नाममा कयौँ सम्पत्ति होला, कति जग्गा होला, त्यो राख्न नपाउने भन्ने छैन, तर हदभन्दा बढीको कुरा चाहिँ त्यो कानुनी प्रश्न हो
हो हो हजुर। यहाँनिर अब सांसदहरूलाई जब योभन्दा सुशील कार्की नेतृत्वको सरकारले चाहिँ अब यो स्वकीय सचिव व्यवस्था गरेर अनावश्यक राज्यलाई व्ययभार भयो, त्यो हिसाबले अलिकति खर्च कटौतीको अथवा भनौँ न आर्थिक रूपमा किफायती हिसाबले देशको अर्थतन्त्रलाई अगाडि लैजाउँ भन्ने हिसाबले स्वकीय सचिव हटाउने भन्ने निर्णय गरेको थियो। तर यो सरकारले फेरि स्वकीय सचिव चाहिँ राख्न पाउने जस्तो गरी अब तयारी गर्दैछ भनेर समाचार आइरहेछ। सुशीला सरकारले खारेज गरेको स्वकीय सुविधा ब्युता दिए बालेन सरकार भनेर आएको छ। अब यो अहिले 275 सांसद यो सबैलाई गर्दाखेरि त झन्डै राज्यलाई वार्षिक 20 करोडभन्दा बढी भार पर्ने रहेछ। तपाईँ चाहिँ यो स्वकीय सचिव एउटा सांसदले राख्न पाउनुपर्ने पक्षमा कि अथवा विपक्षमा, अथवा यसलाई कसरी हेर्नु तपाईँ?
होइन। हेर्नुहोस्, अहिले यो सरकार जसरी सुशासनको होइन, जनता हितको र मितव्ययिताको नारा लिएर आएको छ, अहिले स्वकीय सचिव राख्न पर्ने निर्णय उल्टाउनु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर हो हो हजुर हजुर हो
किनभने एउटा हेर्नुहोस्, अब अहिले चाहिँ पहिला जस्तो सांसदहरू हामी फलानु ठाउँमा बजेट लाने, विकास गर्ने भनेर दौडिँदैन र सरकारको नीति पनि त्यो छैन।
हो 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 हो
अहिलेको सरकारको अर्थमन्त्रीले बजेट पनि त्यसरी बनाउँदैनन्।
हो हो
भनेपछि के छ भन्दा एउटा जनताका पिरमर्का बुझ्ने र जनताका कुरा सदनमा उठाउने मात्रै सांसदको काम हो र जनतासँग प्रत्यक्ष सांसद चाहिँ सम्पर्कमा नगएको भएर योभन्दा अगाडि काङ्ग्रेस एमालेका नेताहरूको विरोध भइरहेका छ।
हो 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 हो
अब अहिले राजसभाका सबै युवा छन्। हेर्नु, सुजन गुरुङ चाहिँ गृहमन्त्री राति बसेर काम गर्न सक्ने, अनि सांसदहरू चाहिँ आफ्ना जिल्लामा गएर जनताको पिरमर्का महिनामा एकचोटि बुझ्न नसक्ने भन्ने हुँदैन।
हो हो
स्वकीय सचिवले चाहिँ के हुन्छ भने एउटा आफ्ना नजिकका नातेदार राखेर योभन्दा अगाडि बदनाम भएको छ, सुविधा भत्ता मात्रै खुवाउने, कार्यकर्ता पोस्ने होइन, तयारी गर्ने भएन।
हो हो खुवाउने हो, सांसदलाई तयारीको लागि त्यस्तो केही पनि भएन।
अर्को त्यो स्वकीय सचिव भने त सांसदभन्दा ठुलो बन्छ, त्यस कारण यो स्वकीय सचिव चाहिँ अहिलेका हो यस्ता युवा हो, यस्ता युवा र मितव्ययी सरकार सुशासनको नारा लिने दलले यो बिउताउनु भने चाहिँ फेरि उनीहरू पनि काङ्ग्रेस एमालेकै पथमा हिँड्छन् भन्ने कुरा पुष्टि हुन्छ।
हो हो ए नराख्दा नै राम्रो हुन्छ होइन, चाहिँदैन अहिले खास। हो
यो आवश्यक छैन, सांसद आफै खटिनुपर्छ, किनभने सांसदलाई बरु भत्ता केही बढाऊ होइन, पुग्दैन भने त्यो छुट्टै कुरा हो।
हजुर हो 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 हो
सेवा सुविधा बरु बढाउनु सांसदलाई, स्वकीय सचिव राखेर चाहिँ अनावश्यक पोस्ने मात्रै काम हो भन्ने मलाई लाग्छ।
हो
यसले त हेर्नुहोस् प्रदेश संरचनालाई एकदम बोझिलो भन्दा कम गरेर हटाउनु खोज्दैछ होइन।
हो हो
अहिले भएका प्रतिनिधि सभाका सांसदको सङ्ख्या ठुलो भयो, बोझिलो भयो भनिरहेको छ भने चाहिँ मलाई यो स्वकीय सचिवको चाहिँ व्यवस्था बालेन सरकार अथवा बालेन शाहले यो गर्ने निर्णय गर्छ सरकारले भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर।
के चाहिँ यो सरकारले जे गरिरहेछ ठिक गरिरहेछ कि अथवा समग्र यो कामको मूल्याङ्कन हेर्दाखेरि आजको समयमा आजको मितिसम्म हेर्दाखेरि झन्डै यो सरकार बनेको 20-22 दिन हुन लाग्यो, 3 हप्ता लगभग क्रस भइसक्यो, यो सरकारको पर्फर्मेन्सलाई कसरी राख्नु भएको छ?
होइन, अहिले त सरकारको पर्फर्मेन्स सही छ, राम्रो छ।
हो हो।
भोलि अब जुन 100 बुँदे उसले चाहिँ प्रशासन सुधारका होइन सुशासनको पक्षमा काम गर्ने नीति ल्याएको छ, त्यो अनुसार काम गर्न ऊ सफल हुनुपर्छ र त्यसलाई काम नगर्ने छुट पनि छैन। अर्को अहिलेसम्मका गतिविधिमा ऊ जसरी आक्रामक ढङ्गले अगाडि बढेको छ, सम्पत्ति शुद्धिकरण मार्फत चाहिँ ठुला ठुला भ्रष्टाचारका फाइल अख्तियार मार्फत खोल्न खोज्दैछ। अर्को जेनजी आन्दोलनको चाहिँ 23 गतेको घटनाका दोषीहरूलाई प्रतिवेदन कार्यान्वयन गर्ने समात्यो, उसले खुट्टा कमाएको आँट नगरेर काम नगर्ने शैली देखाएको छैन। तर पनि अब यी सरकारमा के छ भन्दा अलिकति हेर्नुहोस्, अब नीति नियम र बाहिर गएर काम गर्न खोज्ने र अलिकति बचकना र जिद्दी स्वभावले काम गऱ्यो भने चाहिँ यिनीहरूलाई विगतका ठुला दल काङ्ग्रेस, एमाले, माओवादीहरूले अप्ठ्यारोमा पार्छन् होइन।
हो।
त्यसकारण संविधान संशोधन लगायत कतिपय बुँदामा यिनीहरूले सल्लाह गरेर चल्नुपर्छ।
हो।
अर्को नीति र कानुन अनुसार काम गर्न यो सरकार स्वतन्त्र छ, जनताले म्यान्डेट दिएका छन्, कानुनले छुट दिएको छ होइन।
हो। हो।
सरकार सुशासन र आफूले चाहिँ एउटा सही काम गरेर हिँड्यो भने जनता यसको पक्षमा छन्। यसले गरेका काम अहिलेसम्मको सन्तोषप्रद छ। भोलि उसले खराब आचरण देखायो, सरकारका मन्त्रीहरूले गलत देखायो भने त्यो हामी पनि खबरदारी गर्छौँ, भेटेर पनि भन्छौँ, यताबाट पनि खबरदारी गर्छौँ होइन, सार्वजनिक सञ्चार माध्यमबाट।
हो।
अर्को अस्ति एकजना मन्त्रीलाई जसरी राजसभाले हटायो, श्रम मन्त्रीलाई जसरी हटायो, यसले गर्दा ऊ आफै पनि सरकारका पर्फर्मेन्स, मन्त्रीहरूका गतिविधि होइन र जनताको भावनासँग चाहिँ एकदम जिम्मेवारपूर्ण तरिकाले अगाडि बढ्न लागेको देखिन्छ।
हो, श्रम मन्त्रीलाई हो। हो। हो।
त्यसकारण अब अहिले हेर्नुहोस्, एउटा पहिला आलोचना गर्ने काम पनि गरेका छैन र अहिले सुरुवाती चरण छ। अब उसका गतिविधि सबैले निहालेर हेरेका छौँ। अब हेर्नुहोस्, विरोधै गर्ने कुरा खराबै गरे। अब बालेन शाहका गतिविधि क्रियाकलाप चाहिँ कानुनभन्दा बाहिर गएर खराबतिर जान थाल्यो भने त हामी जनताले, हामी शुभेच्छक, हामीले खबरदारी गर्नु छुट्टै कुरा हो।
हो।
राजनीतिक दलहरू नै सडकमा आइहाल्छ नि, उनीहरू त के न्यु पाऊँ कनिका बुक्यौँ भनेर बसेका छन् होइन।
हो।
त्यसकारण अब यो सरकारलाई गलत गर्ने छुट पनि छैन र उसले गलतलाई चाहिँ संरक्षण गर्ने छुट पनि छैन।
हजुर, यहाँनिर रवि बालेन जुन अब राष्ट्रिय स्वतन्त्र पार्टीमा अब एक ढङ्गले खम्बाको रूपमा देखिएका छन्, तर उनीहरूबीच पछिल्लो मन्त्री परिषद गठनदेखि उपसभामुखसम्मको निर्वाचन हुँदाखेरि अलिकति मतभेद प्रष्ट देखिएको भन्ने तरिकाले चर्चा पनि भयो। जस्तो उपसभामुखमा संसदीय पार्टीलाई बालेन शाहले दिन चाहेको, तर रवि लामिछानेले अन्तिमसम्म, जस्तो ज्ञानबहादुर शाहीले त होइन हामीलाई उम्मेदवारी दिनु भनेर फोन गर्नुभएको थियो पार्टी सभापति, राष्ट्रसभा पार्टी सभापति रवि लामिछाने, त्यही भएर हामीले उम्मेदवारी दिएको भने, तर पछि अन्ततगत राष्ट्रसभाले एकमतले निर्णय गरेर संसदलाई होइन अब समर्थन गर्ने निर्णय गरेर संसदको अब एउटा जेनजी सांसद होइन 25-26 वर्षको जेनजी सांसद प्रतिनिधि सभाको उपसभामुखमा निर्वाचित भयो। तपाईँले चाहिँ कसरी हेर्नुभयो? अब फेरि ज्ञानेन्द्र शाहीले के भन्यो भने राजसभाले पहिला संसद समर्थन गर्ने भनेको थियो, पछि गरेन, धोका दियो भन्ने कुरा नै आयो। उनले त विदेशीहरूको एजेन्डा बोकेर हिँड्नेहरू एक र देशभक्तहरू एकातिर, विदेशी शक्तिको आडमा हिँड्नेहरू विदेशी गठबन्धन समेत भने राजसभा र श्रम संस्कृतिलाई। अहिले फेरि उनले एउटा ठाउँमा अन्तर्वार्ता दिएका रहेछन्, उनले स्वर्णिम वाग्लेको पैसा चाहिँ एमसिसीको पैसा हो भन्न समेत भ्याए। कसरी हेर्नुभयो यसलाई? अब हर्क बालेनहरू रविहरू एक ठाउँमा मिल्ने अवस्था आएको हो कि अथवा ज्ञानेन्द्र शाहीको प्रतिक्रियालाई कसरी हेर्नु भएको छ तपाईँ?
हेर्नुहोस्, यो चाहिँ कस्तो रहेछ भने हिजो हर्क साङपाङले नै यो चाहिँ बालेनलाई प्रश्न उठाउँथे, यिनीहरू विदेशीबाट सञ्चालित खाँटी देशभक्त म हो भनेर होइन,
हो, लुसिफर, हो लुसिफर भन्ने होइन, रविलाई सहकारी ठग पनि भन्नुभएको थियो उहाँले।
देशभक्त म हो, देश र जनताको पक्षमा म गर्ने भन्नुभएको थियो। जब उपसभामुख भएर गएपछि उहाँको बोली बदलियो।
हजुर।
ज्ञानेन्द्र शाहीको पनि त्यही हो, आउँदा आउँदै ज्ञानेन्द्र शाहीले रासपा बालेन सरकारको स्वागत गरेकै हो, अहिले पनि उनीहरूले विरोध गर्न सकेका छैनन्। तर उपसभामुख पाउने कुरादेखि होइन विवाद, विवाद चाहिँ तपाईँको गृहमन्त्री। अझ हेर्नुहोस्, यो त विवाद थिएन, तथापि प्रधानमन्त्री बनाउँदै बालेनलाई प्रधानमन्त्री रविले बनाउँदैन भनेर मान्छे हिँडे होइन, त्यो विभिन्न सञ्चार माध्यम पनि आयो।
हो हो हो
अनि हामीले भन्यौँ यो अवस्था छैन, किन मनमा जेसुकै भए पनि यो त कस्तो छ भने हेर्नुहोस्, जसरी परिस्थिति बन्यो यो त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने जस्तै हो के।
हो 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 जनजवाबको अगाडि त केही लाग्ने भएन, जनमत।
अब घोषणा गरेर गइसकेका छ, पुरानो दल जस्तै त्यहाँ तिक्रमबाजी गर्न ठाउँ पनि छैन, मिल्दा नि मिल्दैन।
हो हो
अनि गृहमन्त्रीको सवालमा नि के भने डिपी अर्याललाई गृहमन्त्री बनाउने भन्दा भन्दै अब बालेनले चाहेर सुदन गुरुङ गृहमन्त्री बनाए देखिन्छ।
हो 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 हो
हेर्दा पार्टीगत निर्णय हो होइन। अब यहाँ के हुन्छ भने व्यक्तिका इन्ट्रेस्ट भन्दा नि यो पार्टी पद्धतिमा पार्टीको निर्णय महत्त्वपूर्ण हुन्छ। त्यसकारण अब अहिले पनि ज्ञानेन्द्र शाहीलाई रवि लामिछानेले भने होला होइन, त्यो कुनै कुरा नभई त किन आउँथ्यो र, किन संसदमै व्यक्त भएको कुरा त्यो म होइन भन्दिनँ, तर पार्टीले निर्णय चाहिँ श्रम शक्तिलाई दिने भनेपछि यहाँ चाहिँ के भने व्यक्तिका भन्दा पार्टीका निर्णय प्रधान हुन्छ।
हो हो हो
र अब त्यहाँ पार्टीमा सभापतिको हिसाबमा रवि लामिछाने अब पुरानो नेता पनि र अलिकति हाबी हामीले देख्छौँ, तथापि अहिले कार्यकारीको हिसाबमा चाहिँ पछिल्लो समय अब गठबन्धन गरेदेखि नै भनौँ एक भएदेखि नै वरिष्ठ नेता भए पनि अलिकति बालेनको चाहिँ शैली, बालेनको कार्यशैली चाहिँ आफ्नै ढङ्गको छ, त्यसरी नै अगाडि जान खोजिराखेका देखिन्छ।
हो हो
यसले अब एउटा सही काम भयो भने त्यहाँ अहिले विवाद आउँदैन, होइन भएन भने केही पछि अब राष्ट्रसभाका सभापतिले बालेनलाई केही भन्न पर्ने स्थिति सिर्जना हुनसक्छ।
हो
त्यो अहिले त अमेरिकाको उसले पनि त्यो रिपोर्ट दिइराखेको छ, त्यो मैले अलि अगाडिदेखि भनेको थिएँ, तत्काल चाहिँ हुँदैन त्यो, अहिले गर्ने ठाउँमा पनि उनीहरू छैनन्।
हो
अब पछि त हेर्नुहोस् एउटै घरका दाजुभाइ मिल्दैनन् भने यहाँ त विभिन्न अभियन्ता आएका छन्, कतिपय अभियन्ता रवि बालेनभन्दा हामी के कम हौँ भनेर हिँडिराखेका छन्, त्यो हामीले देख्छौँ।
हो
त्यस्ता अभियन्ताले भोलि ठाउँमा के बोलिदिन्छन्, ठाउँमा के गरिदिन्छन् होइन, त्यसको जिम्मेवारी पार्टीको हिसाबमा।
हो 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 भन्नाले एउटा सांसद जितेमा उनीहरू रवि बालेनभन्दा ठुला भइसके।
र तिनीहरूले भोलि यहाँ त यस्तो हुँदो रहेछ, हेर्नुहोस् पद भने कस्तो हुँदो रहेछ भने अब मैले त कतिपय साथीहरू पनि अब गृहमन्त्री मन्त्रीहरू भएको देखेँ होइन।
प्रतिस्पर्धा हुनु आफैमा नराम्रो पनि होइन, होइन? हो
अब ती सांसदहरू यो पद भने क्षणिक हो भन्ने कुरा मान्छेले पदमा रहँदा बुझ्दैन होइन।
हो हो
अब यो सांसद हुनु नै एकचोटि जित्नु नै, हिजो हामी कति हजारौँ मतले जित्या भने मान्छे आज कहाँ पुगे।
हो
त्यस कारण यी जित्ने पनि सधैँ होइनन् र यिनको काम र कृति चाहिँ कसरी राख्छन्, यिनीहरूले एउटा जनताको भावना कसरी समेट्छन् त्यो ठुलो कुरा हो। त्यस कारण त्योतर्फ चाहिँ सांसदहरू पनि लाग्नुपर्छ र जनताको र राष्ट्रको हितमा हुने निर्णयमा चाहिँ यो ऊ नभनिकन रवि र बालेनहरू पनि एकबद्ध भएर अगाडि जानुपर्छ, नत्र चाहिँ उनीहरूलाई फेरि इतिहासले एउटा गम्भीर गल्ती गरे भने माफ नगर्ने ठाउँमा लिएर आइपुऱ्याउँछ। त्यो कुरा हामीले उनीहरूलाई प्रत्यक्ष पनि भन्छौँ होइन। त्यसकारण उनीहरू अहिले एउटा के भने आफ्ना स्वार्थ, एजेन्डा, आफ्नो फाइदा छोडेर देश हितको लागि लाग्नुपर्छ।
हो
र यो अहिले गृहमन्त्री होइन, अब बालेनलाई प्रधानमन्त्री दिने कि नदिने र उपसभामुखको कुरा पनि अब रवि लामिछाने त्यो छोडेर नै अगाडि बढाएको देखिन्छ। र बालेन शाहले पनि एउटा स्वार्थभन्दा पनि एउटा प्रजातन्त्रको असली स्वाद चाहिँ अहिले जनतालाई दिने कामै गरेको छ। किनभने हेर्नुहोस् अब जुन रुबी कुमारी होइन उपसभामुख ठाकुर, अब त्यस्तो व्यक्तिलाई उपसभामुख पाउनु भने बल्ल जनताले प्रजातन्त्रको अनुभूति गर्न पाएका छन्।
हो, रुबी कुमारी ठाकुर हो। हो
त्यो जुन परिस्थिति, जुन संवैधानिक बाध्यताले भए पनि त्यस्ता व्यक्तिहरू पदमा आउने अवस्था नै वास्तवमा प्रजातन्त्र हो। नत्र त यहाँ हेर्नुहोस् एउटै व्यक्ति, एउटै पार्टी सधैँ हालीमुहाली हुने होइन, नादाबाद कृपाबाद हाबी हुने।
हो हो हो, नातावाद, कृपावाद, परिवारवाद हाबी हुने।
अहिले हेर्नुहोस् जनताका प्रतिनिधि अहिले आएका छन्, किनभने कुनै एउटा कार्यकर्ताको ठुलो झुन्ड नभइकन, पैसा खर्च नगरिकन राज्यको सम्पत्ति चाहिँ लगेर हामीले काम गऱ्यौँ, हामी चुनाव जित्छौँ भन्ने व्यक्तिहरूलाई धुलो चटाएर आज जसरी होइन जनताको पक्षमा काम गर्छौँ भन्ने मान्छे आएका छन् नि, असली प्रजातन्त्र र जनताले शासक चुन्ने अवस्था चाहिँ बल्ल प्रजातन्त्र गणतन्त्र आएपछि भएको छ।
हो हो
किनभने सही हिसाबका पढेलेखा मान्छे आएका छन्, युवा जोस र जाँगरका व्यक्ति आएका छन् र केही गर्छु भन्ने आएका छन्। अब यिनीहरू नै पुराना दलका रवैयामा फेरि पद र पैसा भनेर हिँड्यो भने त त्यो इतिहासले पनि माफ गर्दैन। र हामीले पनि अहिले जसरी उनीहरूलाई साथ र समर्थन गरेका छौँ, हामीले नै भोलि खबरदारी गर्छौँ नि।
हजुर, हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद दाजु।
हस्, यहाँ र यहाँको मिडियालाई नै हार्दिक आभार व्यक्त।